ए भेजिटेबल।
अनि भेजिटेबल भेजिटेबल भन्दा पहिला त्यही नै थियो नि।
ल उही उसै थियो, उही थियो, त्यही थियो।
त्यही भएर मैले दिमाग लगाउनु भनेको कि मैले
त्यही थियो। जो कुनामा बसेको छ त्यसले मार्यो कि?
किन
अब किनभने कुना, अब के थाहा कुनामै मार्यो कि भन्ने हुन्छ एउटा सेन्स लगाउँदाखेरि हो।
पुरा भन्ने चाहिँ मिलाउनु भयो है।
दक्षिणा हरायो, आँखा टाढी मर,
ओके, आँखा तरी मर, मुखमा राम राम।
बगलमा छुरा।
ओके, नेपाल जाँदा?
पुरै मान्छेले चाहिँ के गर्नुहुन्छ भने गीत चाहिँ गाइदिनुहोस्, पछि दिउँला भन्नुहुन्छ है।
हजुर।
बामालाई छली आउनै पाएन, कसो गरम के गरम।
नमस्कार, आकर्षक अनलाइन टिभी हेरिरहनु भएको छ। म छु कृष्ण र मेरो साथमा हुनुहुन्छ आज लोक तथा देउडा गायिका गाैरी भट्टजी हुनुहुन्छ। उहाँका गीतहरू अहिले धेरै नै चर्चित भइसकेका छन् अनि देश विदेशमा पनि व्यस्त हुनुहुन्छ उहाँ गीत गाउन। र अहिले हामी चाहिँ उहाँसँग छोटो मिठो कुराकानी गर्न गइरहेका छौँ, रमाइलो कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ गौरीजी।
हजुर धन्यवाद छ, नमस्कार।
अनि आरामै हुनुहुन्छ?
हजुर एकदमै ठिक छ, तपाईँको हालखबर?
ठिकै ठिकै छ, रुवा लगाइरहेछ, नाक बलिआइरहेछ।
हजुर अहिले मौसम नै त्यस्तै छ, मलाई पनि त्यस्तै भए।
अनि अहिले कता केमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ अब भर्खरै मात्र म इन्डियाको कार्यक्रम सकाएर आएँ। अब त्यसपछि चाहिँ सायद दसैँमा पनि हुन्छ होला र अब चाहिँ रेकर्डिङमा बिजी।
हजुर, जस रेकर्डिङमै व्यस्त हुनुहुन्छ।
हजुर एकदम।
यो जस्तो साङ्गीतिक रुचि चाहिँ कहिलेदेखि सुरु भयो जस्तो लाग्छ हजुरलाई चाहिँ?
मलाई साङ्गीतिक रुचि चाहिँ सानैदेखि हो हुन त होइन, अब तर एउटा कलाकार नै बन्नुपर्छ भन्ने त थिएन, तर एउटा म गाउने सानैदेखि, सानो छँदा नाच्ने पनि गर्थेँ।
हजुर,
गाउने अलि रुचि सानैदेखि एकदम बच्चादेखि नै थियो भनौँ।
जस्तो घर परिवारबाट कतिको सपोर्ट छ गीत गाउनलाई होइन?
हजुर एकदमै घर परिवारबाट एकदम सपोर्ट छ होइन।
हजुर,
सायद घर परिवारबाट सपोर्ट थिएन र छैन भनेपछि म आज यतिसम्म पुग्थेन होला, एकदमै सपोर्ट छ।
जस्तो गीत गाउने भन्ने हुन्छ नि, जस्तो स्कुल लेभल पढ्दाखेरि नै तपाईँ स्कुलमा कतिको गाउने गर्ने गर्नु?
म एकदमै पहिला सानो छँदाखेरि चाहिँ म एकदम डराउँथेँ होइन, अब मान्छेको अगाडि गाउन चाहिँ आफू एक्लै एक्लै गाउने तर मान्छेको अगाडि गाउँथेन।
हजुर
त्यसपछि पछि बिस्तारै जब ठुली हुँदै गएँ अनि साथीहरूमा आजले यसो गाउँदाखेरि चाहिँ अब उहाँहरूले सरसँग पनि भन्नुहुन्थ्यो, ल गौरीको एकदम मिठो स्वर छ सर, यसलाई गीत गाउन लगाउनुपर्छ। कहिलेकाहीँ फ्राइडेको दिन पनि एउटा अन्ताक्षरी टाइपको हाम्रो त्यहाँ खेलिन्थ्यो होइन।
हजुर हजुर,
त्यसपछि गाउँदै गएँ गाउँदै गएँ, त्यसपछि स्कुलमा कार्यक्रममा हरेक ठाउँमा बोलाउनुहुन्थ्यो, एकदमै जान्थेँ, त्यसमा सहभागी हुन्थेँ।
पार्टिसिपेट गर्नुहुन्थ्यो जो सानोदेखि जो सङ्गीतमा रुचि।
हजुर एकदमै। हजुर एकदमै रुचि सानैदेखि। हजुर
हजुर, जस्तो अब पहिलो गीत अहिलेसम्म कतिवटा गीत रेकर्ड गर्नुभएको आजको दिनसम्म?
मैले 700-800 पुग्यो अब।
700-800 गीतहरू।
हजुर
जस्तो अब अहिलेसम्म तिनी गीतहरू गाइरहँदा एकदम तपाईँलाई मन छुने गीतहरू चाहिँ हामी सुरुमा सुन्न चाहन्छौँ होइन।
हजुर हजुर।
रेकर्डिङ भएदेखि अहिलेसम्म तपाईँको एउटा जुन सुरुमा मलाई यो चाहिँ यो गीतले चाहिँ मलाई जुन चिनाएको भन्ने हुन्छ नि, त्यो गीत चाहिँ हामी सुन्न चाहन्छौँ सुरुमा।
त्यस्तो गीतहरू त थुप्रै छ होइन। अब मेरो पहिलो गीत भनेको चाहिँ मैले गाएको चाहिँ कारो मासु थियो, तर बजारमा चाहिँ वैशाखको विसु मेला भन्ने गीत आएको थियो। त्यसपछि जन्म्या ठाउँ बिरानी भइगए लगायत धेरै गीतहरू त्यसपछि एकपछि अर्को गर्दै आएँ होइन।
हजुर
सबै गीतहरू मनपर्छ, मैले गाएको मन परेर नै गाउँछु गाउन त, तर तीमध्ये पनि मलाई सुरु सुरुमा चाहिँ जन्म्या ठाउँ बिरानी भएको यो गीतले एकदमै चिनाउन सफल भएको थियो र एकदम परदेशीको पीडामा आधारित हुनाले सबैजनाले यो गीतलाई चाहिँ मन पराइदिनु भएको थियो।
हजुर हजुर, हामी छोटो सुन्न चाहन्छौँ मिठो हजुरकै आवाजमा।
हजुर यो गीतमा चाहिँ लोकेन्द्र बहादुर चन्दको लय शब्द छ, त्यसै गरी उहाँको स्वर र मेरो स्वर हाम्रो सुदूरपश्चिमकै अतरियामा रहेको ओम डिजिटल रेकर्डिङ स्टुडियोबाट रेकर्डिङ भएको गीत हो।
हजुर,
थोरै सुनाउँछु। हजुर त परदेशी भया जन्म्या ठाउँ बिरानी भइगए, मुई एक्लै छाडी हाँस्न्या बस्न्या ठाउँ कि सम्राइ रहिगए, बनबेत बसनी ठौर जन्म्या ठाउँ बिरानी भइगए, सम्झ्या कठै लाडी हाँस्न्या बस्न्या ठाउँ कि सम्झाइ रहिगए। हजुर।
आहा, कति मिठो आवाजको धनी हुनुहुन्छ। मैले प्राय त्यतातिरको गीतहरू उहाँ लोक देउडातिरका विशेष गरी चाहिँ मैले चाहिँ उहाँहरूसँग छोटो मिठो बस्ने रमाइलो गर्ने मौका, इन्टरभ्यू लिने मौका पनि पाएको थिएँ।
हजुर।
हजुरसँग चाहिँ यो पहिलो पटक मैले लिएँ।
हजुर, एकदमै पहिलो पटक हो।
म धेरै पटक लिन खोजेँ हजुरलाई फोन गरेँ,
हजुर, धेरै पटक भन्नुभएको थियो तर समय नै त्यस्तै भयो। तर आज चाहिँ एकदम जुरे समय। हजुर, पक्कै पनि।
जुराएर हामीले चाहिँ आज लिँदैछौँ उहाँको बारेमा साङ्गीतिक उतार चढाव हामीले लिनेछौँ।
हजुर।
जस्तो अब सुरुमा गीत रेकर्डिङ गर्दा रेकर्डिङ स्टुडियोमा जाँदा चाहिँ कस्तो फिल भयो हजुरलाई चाहिँ?
त्यो एकदमै अनौठो फिल भएको थियो, किनभने एउटा सपना थियो। म चाहिँ अब रेडियोमा गीतहरू सुन्थेँ, कसरी यो गीत गाउँछन् होला, कसरी यतिसम्म कसरी पुग्न सकिन्छ भन्ने एउटा जिज्ञासा थियो होइन।
हजुर,
तर स्टुडियोभित्र जब पसेँ, म गाउन थालेँ, खुसीले एकदमै रोएको पनि थिएँ। मलाई त्यो पल एकदम अविस्मरणीय लाग्छ, एकदमै त्यो दिन सम्झिन्छु, खुसी लाग्छ, राम्रो लागेको थियो खुसी।
कहिले रेकर्डिङ गराउनु भएको थियो, कति सालतिर
हजुर, मैले 2071 साल त्यो दिन चाहिँ फागुन 5 गते शिवरात्रि मेला थियो। मैले शिवरात्रिको दिन नै पहिलो पटक म स्टुडियोभित्र पसेर माइकसँग मेरो परिचय भएको भनौँ न।
भयो त्यतिखेर होइन?
हजुर।
त्यो बेला रेकर्डिङ कुन गीत भएको थियो?
मेरो त्यो बेला चाहिँ हाम्रो लाल दाईको कहाँ रुमाल सुकाउँछ भन्ने गीतमा चाहिँ उहाँले मलाई सम्झिनु भएको थियो। तर कारणवश केही समयपछि मात्रै त्यो गीत बजारमा आयो। त्योभन्दा अगाडि चाहिँ वैशाखको बेसी मेला फर्स्टमा चाहिँ।
कतिको गीतहरू छनौट गर्नुहुन्छ? जस्तो गीतहरू आउँदाखेरि होइन, यस्तो गीत चाहिँ गाउनुपर्छ र यस्तो गीत गाउनु हुँदैन भनेर चाहिँ कसरी छनौट गर्नुहुन्छ?
हजुर।
गीतहरू त धेरै आउँछन्, अफरहरू।
हजुर, एकदमै एकदमै अफर धेरै आउँछ, तर कस्तो लाग्छ भने कुनै कुनै गीतहरूमा शब्द पनि अलिकति नमिलेको हुन्छ होइन। के त्यो शब्द गाउँदाखेरि पनि भोलि बजारमा आइसकेपछि अलि त्यसले चाहिँ नराम्रो प्रभाव पनि पर्न सक्छ आफूमा।
हजुर,
त्यो किसिमको शब्दहरू छ भने चाहिँ म गाउँदैन। तर मलाई त्यस्तो अहिलेसम्म चाहिँ यस्तो गीत त्यो मैले छोड्ने किसिमको, मैले नगाउनै सक्ने किसिमको गीत चाहिँ आएको छैन। तर कहिलेकाहीँ भाका चाहिँ मिल्दोजुल्दो आउँछ। मैले चाहिँ जुन अरू गीतहरू गाएको र त्यही गीतहरूसँग मिल्दोजुल्दो आउँछ, त्यो चाहिँ म बहिष्कार गर्छु।
जे होस् अरूसँग मिल्ने चाहिँ होइन, त्यस्तो चाहिँ उ गर्नुहुन्छ।
हजुर हजुर।
अनि जस्तो म्यारिज हुनुहुन्छ है, कसरी भेट भयो सुरुमा आउँदाखेरि?
हजुर, एकदम। अब त्यो कसरी भनौँ है, एउटा सामाजिक सञ्जालबाट नै भन्नुपर्छ, त्यस्तै यो फेसबुक।
हजुरको के भन्छ, लभ म्यारिज नै हो?
हजुर।
लभ म्यारेज जसरी अब जस्तो अहिले लभ म्यारिज हुनुहुन्छ, उहाँ कहाँ हुनुहुन्छ अहिले?
अहिले चाहिँ विराटनगर हुनुहुन्छ, आफ्नै कार्य व्यस्ततामा।
हजुर, तपाईँ यहाँ हुनुहुन्छ, उहाँ उता हुनुहुन्छ, कसरी मिलाउनु भएको छ समय?
हजुर हजुर। समय मिलेको छ, कहिलेकाहीँ बिदामा आउनुहुन्छ, कहिले म पनि अब फ्री भएपछि भेटघाट भइहाल्छ, नजिकै हुनुहुन्छ भनौँ न।
मैले चाहिँ हजुरको र उहाँको चाहिँ एउटा इन्टरभ्यू हेरेको थिएँ, लाइक नेपाल जस्तै त्यस्तैमा हेरेको थिएँ मैले।
हजुर हजुर।
हजुर, त्यतिखेर अनि त्यही भएर मैले दुईजनालाई ल्याउने पनि कोसिस गरेको थिएँ, उहाँ बाहिर हुनुहुँदो रहेछ।
हजुर।
हजुर, जस्तो अब सुरुमा परिचय केबाट भयो? सामाजिक सञ्जालमा जस्तो हुन्छ नि, एउटा चाहिँ के देखेर चाहिँ उहाँप्रति आकर्षित हुनुभयो हजुर?
त्यस्तो भन्दा पनि पहिला चाहिँ अब म सुरु सुरुमा मैले गीत गाएको थिएँ, फेसबुक पनि सुरुमा खोलेको थिएँ भनौँ न। अब साथी त हुनुहुन्थेन, तर उहाँको साथी चाहिँ मेरो साथी हुनुहुन्थ्यो फेसबुकमा।
ए हजुर
त्यहाँबाट उहाँले मलाई चिनेर रिक्वेस्ट नै मलाई नआउने, म्यासेजमा मात्रै कुरा गर्नुहुन्थ्यो।
हजुर
म चाहिँ मन लागे रिप्लाई गर्ने, नमन लागे नगर्ने जस्तो थियो होइन।
हजुर
त्यसपछि अब कुरा गर्दै गर्दै जाँदाखेरि चाहिँ मैले ठ्याक्क एउटा के अरे भ्यालेन्टाइन डेको दिन चाहिँ मैले उहाँलाई रिक्वेस्ट पठाएछु।
हजुर
मलाई चाहिँ थाहा थिएन आज भ्यालेन्टाइन डे हो भनेर होइन, पठाएछु।
हजुर।
त्यहाँबाट त्यसपछि निरन्तर कुरा भयो। अब त्यसपछि आफ्नोपन बढ्दै गयो।
जे मेलमिलापमै परिवारको सहमतिमै बिहा जे होस् अहिले चाहिँ खुसी हुनुहुन्छ भने।
हजुर हजुर, एकदम एकदम सहमतिमा, एकदमै खुसी छु।
गीत सङ्गीतप्रति जस्तो तपाईँहरू बाहिर जाँदाखेरि तपाईँ बाहिर सोहरू जानुपर्ने हुन्छ होइन, त्यतिखेर चाहिँ के भन्नुहुन्छ, कतिको तपाईँलाई चाहिँ सपोर्ट गर्नुहुन्छ, प्रेसर फिल हुन्छ कि हुँदैन?
हजुर। त्यस्तो प्रेसर फिल त केही पनि छैन, किनभने अब सपोर्ट गर्नुहुन्छ, किनभने आफूले आफू राम्रो हुनुपर्छ होइन, आफ्नो राम्रोको लागि हामीले सबै काम गर्नुपर्छ। त्यसैले यो एउटा साङ्गीतिक क्षेत्रमा लागिसकेपछि प्रत्यक्ष दर्शक श्रोताको सामु गएर पनि आफ्नो प्रस्तुति राख्न सक्नु त्यो पनि एउटा खुबी हो होइन। त्यसको लागि पनि धेरै कुराहरू चाहिन्छ। त्यसैले त्यो चाहिँ त्यसमा चाहिँ सपोर्ट छ। हजुर, एकदमै।
जे सपोर्टिभ हुनुहुन्छ। अनि जस्तो धेरै गीत गाइसक्नु भएको छ होइन, जस्तो देउडा पनि गाउनु भएको छ, लोकगीत पनि गाउनु भएको छ।
हजुर। हजुर, एकदमै मैले लोकगीत पनि गाएको छु, प्राय धेरै जस्तो देउडा, किनभने म अब देउडा गायिका नै भनेर चिन्नुहुन्छ सबैले।
हजुर।
र त्यसमध्ये पनि मैले थुप्रै अहिले चाहिँ धेरै गाइसकेको छु दोहोरी पनि।
अब एउटा चाहिँ फेरि सुनौँ होइन, गाैरी भट्टलाई हामी चाहिँ अगाडि नै भेटेपछि त फेरि गीत सुन्न खोजिहाल्नुहुन्छ दर्शकहरूले, म स्वयंले पनि खोजिहाल्छु होइन।
हजुर।
फेरि अर्को कुनै एउटा हजुरलाई नै मन परेको कुनै एउटा गीत।
हजुर, मैले दोहोरी पनि धेरै गाएको छु। अब देउडा सुनाम या दोहोरी?
अघि देउडा सुनाउनु भयो, अहिले अब चाहिँ दोहोरी सुनौँ न एउटा।
हजुर। हुन्छ, मैले धेरै गाएको छु। त्यो मध्ये पनि अब यसपालि चाहिँ तिहारको उपलक्ष्यमा पनि धेरै गीतहरू गाएको छु, आउनु बाँकी नै छ। र बजारमा आइसकेको हाम्रो जय देवकोटा दाईको जुनकिरी भन्ने निकै नै राम्रो गीत थियो। यो गीत चाहिँ मलाई पनि मनपर्छ र दर्शक श्रोताले पनि मन पराइदिनु भएको छ। म यही थोरै सुनाउन चाहन्छु। यसमा जय देवकोटा दाईको लय शब्द रहेको छ र मैले स्वरमा चाहिँ साथ दिएको छु।
हजुर।
बामालाई छली आउनै पाएन, कसो गरम के गरम छटपटिँदै बसे म, यति त मन खाएन निन्द्रै लागेन। साँझ पख मायासँग भयो, त्यसपछि त मोबाइलै अफ भयो। बामालाई छली आउनै पाएन, कसो गरम के गरम छटपटिँदै बसे म, यति त मन खाएन निन्द्रै लागेन। हजुर।
यो गीत र हजुरको जीवनमा के मिल्यो कि मिलेन?
यो गीतसँग त मिल्दैन, धेरै फरक छ।
कतै धेरै फरक छ है, कतै मिल्छ कि छटपटी भन्ने हुन्छ त्यो शब्द।
हजुर। छैन छैन।
अनि हामी चाहिँ जस्तो रमाइलो कुराकानी गर्नेछौँ, तपाईँलाई चाहिँ म रमाइलो क्वेसनहरू पनि सोध्नेछु होइन।
हजुर। हजुर।
हामी चाहिँ अब क्वेसनतिर लागौँ। म सुरुमा तपाईँलाई चाहिँ हाफ चाहिँ म भनिदिन्छु होइन, हाफ चाहिँ तपाईँले फिलअप गर्नुपर्ने हुन्छ। उखान टुक्काहरू छन्, खाइ नपाई तपाईँ पछाडिको फिलअप गर्नुपर्ने छ।
मैले यसपछि यो खाइ नपाई र त्योभन्दा अगाडि के छ होला?
होइन, अगाडिको भन्नु परेन, अगाडिको म भन्छु, अगाडि जे छ होइन, पछाडिको चाहिँ हजुरले फिलअप गर्नुपर्ने हुन्छ।
हजुर। हजुर।
जस्तै जो चोर, ओके।
उसको ठुलो स्वर।
सेकेन्ड, नाच्न जान्दैन, ओके।
आँगन टेढो।
काम कुरो एकातिर,
कुम्लो हो कि लेकातिर हो कि ठेकातिर के के हो?
कुम्लो बोकी ठिमीतिर, ओके।
ठिमीतिर। हजुर।
काने गोरुलाई,
काने गोरुलाई, काने गोरुलाई आँखो सम्बन्धी होला, थाहा भएन, त्यो अलि आएन।
काने गोरुलाई औँसी न पुने, हो आगो सम्बन्धी आइसक्ने।
ए अँ हो हो।
आफू भलो त,
संसार भलो जगत भलो चिल्लो पात।
ओके, जगत भलो। हुने बिरुवाको, ओके। फेरि नेक्स्ट छ, खाइ नपाई,
खाइन पाई
सुन्नुभएको थिएन,
त्यो सुनेको छु तर बिर्सेँ। खाइन पाई के छालाको टोपीलाई हो।
छालाको टोपीलाई, ओके। हिस्सा बुढी,
खिस्स होला सायद।
हिस्सा बुढी खिच्छ दाँत। अनि घाँटी हेरेर, ओके।
हाड निर्नु।
नजाने गाउँको, ओके।
बाटो नसोध्नु।
दुई जोईको पोइ,
कुना बसिरही।
एकदमै। अर्थ न पर्थ,
हाम्रोतिर चाहिँ के भन्थ्यो थाहा छ? अर्थ न पर्थको गोविन्द गाई टाउकोमा लगाउने दबाई न्याउटोमा लाई भन्थे होइन?
हो एकदम ठिक हो।
गोविन्द गाई होला नि।
ओ अर्थ न पर्थ गोविन्द गाई मिलाउनु भएको छ।
हजुर हजुर।
जुन गोरुको सिङ छैन,
उसको नाम तिखे।
खाने मुखलाई,
जुङ्गाले छेक्दैन।
एकदमै मिठो, एकदम रमाइलो खेलिरहनु भएको छ। मुखमा राम राम, ओके।
बगलमा छुरा।
नेपाल जाँदा,
नेपाल जाँदा यो त पहिलोपटक सुने।
नेपाल जाँदा के सँगै भन्छन् नि,
नेपाल जाँदा के होला?
कपालसँगै अरे के, नेपाल जाँदा कपालसँगै।
ए कपालसँगै।
ओके, जो जोगी आए पनि।
बा कानै चिरेका।
ओके, आकाशको फल।
आँखा ताडी मर।
ओके, आँखा तरिमर। अनि अर्को छ रातभरि करायो।
दक्षिणा हरायो।
उखान टुक्का हामी चाहिँ रमाइलो गऱ्यौँ, उहाँले लगभग सबै मिलाउनु भयो भन्दा हुन्छ होइन, रमाइलो भयो।
हजुर।
अनि जस्तो अब चाहिँ के सोध्न चाहन्छु भने जस्तो गीत सङ्गीतमा लागिरहेको मान्छेलाई कतिको जस्तो बाँच्न सहज असहज के छ, गाह्रो सजिलो भन्छ नि?
बाँच्न त अब त्यस्तो सहजै भने पनि सहज पनि छैन र असहज पनि छैन होइन।
हजुर
अब राम्रो तरिकाले एउटा कार्यक्रमहरूमा, स्टेजहरूमा त्यो चाहिँ अवसर पायो भने त्यति गाह्रो छैन, नत्र लगभग गाह्रो नै छ।
हजुर। जस्तो गीतमा अफर आउँछ नि हजुरलाई, कतिपयले पैसा पे गर्नुहुन्छ, सबैले पे गर्नुहुन्छ कि के?
हजुर। हजुर, सबैले प्रायः जस्तो धेरैले चाहिँ गर्नुहुन्छ, तर थोरै मान्छेले चाहिँ के गर्नुहुन्छ भने गीत चाहिँ गाइदिनुहोस्, पछि दिउँला भन्नुहुन्छ होइन।
हजुर
अब कहिलेकाहीँ अब समझदारी गर्नुपर्ने हुन्छ।
नाता परिहाल्छ, त्यो समझदारीमा जस मिलाएर गइराख्नु भएको छ।
हजुर, एकदमै। हजुर,
जस्तो अब सामाजिक सञ्जालमा एउटा चाहिँ कलाकार एउटा सेलिब्रेटी भइसकेपछि होइन, सामाजिक सञ्जालमा कतिको चाहिँ सक्रियता अपनाउनुहुन्छ, कतिको रिप्लाई म्यासेजहरू आएन दिएन भन्ने हुन्छ नि, त्यो खालको कतिको आवेश त
हजुर। म चाहिँ सकेसम्म समयले भ्याएसम्म र म्यासेज देखेसम्म म रिप्लाई गर्छु होइन।
हजुर।
धेरैले कम्प्लेन पनि गर्नुहुन्छ, म्यासेज रिप्लाई आउँदैन, घमण्डी छ टाइपको कुराहरू भन्नुहुन्छ। तर कस्तो हुन्छ भने हजुर, आरोप एकदमै लाग्छ, किनभने अब धेरै म्यासेजहरू आइरहेको हुन्छ, जतिको देखिन्छ, जतिको समयले भ्याउँछ तबसम्म रिप्लाई गर्न सकिन्छ, सबैको गर्न सकिँदैन।
प्राय कलाकार जतिलाई चाहिँ यो आरोप लाग्छ है।
त्यसैले धेरैले कम्प्लेन गर्नुहुन्छ, धेरैले आरोप पनि लाउनुहुन्छ, तर यथार्थमा जति उहाँले सोच्नुहुन्छ त्योभन्दा धेरै फरक हुन्छौँ हामी। त्यसैले यो कुरालाई उहाँले पनि मिलाएर बुझिदिनु होला भन्न चाहन्छु।
एकदमै। जस्तो लोक गीत गाउँदा र देउडा गीत गाउँदाको कतिको फरक पाउनु भएको छ?
फरक त धेरै छैन, उसो त एकै एकै हो जस्तो लाग्छ होइन। देउडा भनेको चाहिँ अलिकति अब केटाले गाएको पार्टहरू पनि छोप्नुपर्ने र आफ्नो पार्ट पनि केटाले छोप्नुपर्ने, लामो जान्छ, अलिक गाउने प्रक्रिया लामो हुन्छ होइन।
हजुर।
तर दोहोरी भनेको चाहिँ आफ्नो टुक्का केटीले अलग गाउँछ र केटाले अलग गाउँछ, त्यो हो। तर सेम सेमै हो उस्तरी, अलिक भाषा फरक छ होइन। हाम्रो देउडा भनेको एउटा सुदूरपश्चिम त्यो ठाउँ भित्र केन्द्रित भएका भाकाहरू हुन्, त्यो भाषा हो होइन। दोहोरी भनेको अब नेपाली भाषामा गाइने हुनाले अलिकति फरक छ, नत्र गाउँदाखेरिको सहज असहज उस्तै हो।
धेरै गीत चाहिँ तपाईँले चाहिँ देउडै गाउनु भएको छ।
हजुर हजुर।
जस्तो देउडा परिवेशमा जुन के खेल्ने भन्ने हुन्छ नि, एउटा त्यो के भन्छ पैताला, देउडा खेल खेल्ने, कतिको खेल्नुहुन्छ, कतिको रमाइलो गर्नुभयो सानो सानोमा?
देउडा खेल खेल्ने। हजुर। धेरै धेरै एकदमै धेरै खेल्छौँ एकदम। हाम्रो त त्यो देउडा हामीले जुन भाका गाउँछौँ होइन, ती भाकामा चाहिँ पैताला मिलाएर हातमा हात जोडेर एउटा सम्बन्ध अगाडि बढाउने हो जस्तो पनि लाग्छ। किनभने धेरै हुन्छौँ हामी छरिएर बसेका जति पनि छौँ नि, अब एउटै ठाउँमा आएर मजाले हातमा हात मिलाएर एउटा भाइचाराको सम्बन्ध पनि अगाडि बढ्छ जस्तो लाग्छ।
हजुर हजुर, जस रमाइलो गर्नुभयो।
हामी खेल्छौँ एकदमै। हजुर।
सानो सानोमा कतिको खेल्नुभयो त्यो चाहिँ?
सानोमा धेरै खेल्थ्यौँ हामी। हाम्रोतिर सुदूरपश्चिममा गौरा पर्वहरू हुन्छ होइन, अनि त्यो पर्वमा हामी एकदमै खेल्थ्यौँ।
गौरा पर्व। हजुर
साना बच्चा छन्जेल पनि हामीभन्दा ठुला दिदीहरू, आन्टीहरू, आमाहरू खेल्नुहुन्थ्यो, बिचमा गएर बिगार्ने हुनाले हामीलाई चाहिँ नलाग्न दिनुहुने, अलग्गै बनाएर साथीहरू मिलेर छुट्टै सानो बनाएर खेल्ने, नत्र ठुला आन्टीहरू आमाहरूले खेलिराख्नु भएको छ भने बिचमा गएर हेर्ने, त्यस्तो हुन्थ्यो साना छन्जेल।
हजुर हजुर, छुट्टै सानो सानाको टिम त्यस्तो चाहिँ गर्नुहुन्थ्यो।
हजुर।
ओके, हामी फेरि अर्को रमाइलो क्वेसनहरू सोध्न गइरहेको छु म फेरि। विशेष गरेर एकै रूपले लिनुभन्दा छुट्टा छुट्टै म लिन्छु भनेर चाहिँ त्यो हिसाबले गइरहेको छु।
हजुर।
ओके, म तपाईँलाई पहिलो क्वेसन राख्न गइरहेको छु। एउटा अँध्यारो कोठामा जाँदै हुनुहुन्छ तपाईँ होइन, तपाईँसँग हातमा के के छ भन्दा एउटा सलाई छ होइन, अर्को चाहिँ ल्याम्प छ, अर्को क्यान्डल छ होइन, क्यान्डल।
हजुर। हजुर।
अब तपाईँ सुरुमा के बाल्नुहुन्छ?
सलाई बाल्छु।
सलाई बाल्नुहुन्छ? एकदमै रमाइलो। ओके, नेक्स्ट छ, के काटिन्छ तर ढल्दैन होइन, के ढल्छ तर काटिँदैन? के काटिन्छ तर ढल्दैन, के ढल्छ तर काटिँदैन?
के काटिन्छ तर ढल्दैन?
ढल्दैन, के ढल्छ तर काटिँदैन?
कस्तो क्वेसन होला यो, के सम्बन्धी छ अलिकति हिन्ट।
हिन्ट चाहिँ के हुन्छ भन्दा, अब हिन्ट दिने त मात्रै हिन्ट दिएपछि बुझिहाल्छ तपाईँले।
के काटिन्छ ढल्दैन, अर्को के ढल्छ के
हजुर, के ढल्छ तर काटिँदैन?
त्यो खास के सम्बन्धी पर्छ?
के सम्बन्धी भन्नु यो चाहिँ अब सम्बन्ध
एबिसिडीकै के हो कि अरू हो?
होइन, जस्तो यो लोजिक लगाउने भन्दा पनि अब त्यस्तो ठट्यौली पारेको नि होइन, जो फ्याक्ट कुरा हो यो।
कन्फ्युज भयो।
ठट्यौली यसमा मिलाउनु मिल्दैन होइन, ठट्यौली पनि कसरी सोध्छु म।
के काटिन्छ तर ढल्दैन? के चिज काटेर ढल्दैन? के काटेपछि सबै ढल्छ होला सायद। कस्तो अनौठो भयो।
ओके, यसको उत्तर भनिदिउँ त म।
अँ भनिदिनुहोस्।
ओके, दिन ढल्छ रात काटिन्छ, यो चाहिँ यस्तो हुन्छ।
पास। ओ my God. ए
ओके, नेक्स्ट, एउटा बाटुले घरमा होइन, बाटुले घर छ होइन, 5जना सदस्य छन् होइन।
उम्, अँ,
जस्तो परिवार 5जना छौँ होइन। एक दिन बाबु अफिस जाँदा बाट फर्किँदा उसले आफ्नो श्रीमती मरेको देख्छ होइन।
उम्, उम्,
अनि त्यहाँ चाहिँ एउटाले के भन्छ भन्दा टिभी हेरेको भन्छ होइन, अर्कोले कपडा धुँदै भन्छ, र अर्कोले चाहिँ कुनामा बसेर पत्रिका पढ्दै थिएँ भन्छ। अब कसले मारेको होला त त्यो आमालाई?
उम्। ए, 5जना सदस्यमध्ये श्रीमान चाहिँ अफिस गएको, आउँदाखेरि बुढी मरेको।
मरेको।
त्यसपछि त्यो घरमा चाहिँ एकजनाले पत्रिका पढ्दै थियो भन्छ, एकजनाले लुगा धुँदै थियो भन्छ हो।
ती थियो, एउटाले टिभी हेर्दै थिएँ भन्छ।
अर्को जो रहन्छ नि, ए अनि त दुइटै त उसैले मार्यो कि?
एउटा त मऱ्यो होइन, आमाले मारेको कुरा भएन, बुढो चाहिँ अब भर्खर अफिसबाट भर्खर आउँछ।
अफिस थियो है,
जस्तो अब क्वेसन फेरि सुरुबाट म सुनाउन चाहन्छु, फेरि सुनाउन चाहन्छु।
बिरामीले मार्यो कि? अँ।
एउटा बाटुले घरमा 5जना सदस्यसहित परिवार बस्दा रहेछन् होइन। एक दिन बाबु अफिसबाट फर्किँदा श्रीमती मरेको देखे र सोधपुछ गरे त्यहाँ भएकालाई। 3जना बाँकी छन् होइन, आमा मरिन्, आफू चाहिँ अफिसबाट आउँदैछ।
उम्,
3जना मध्ये एउटाले भन्यो म चाहिँ कपडा धुँदै थिएँ, अर्कोले भन्यो म टिभी हेर्दै थिएँ मलाई थाहा भएन, अर्कोले भन्यो म कुनामा बसेर पत्रिका पढ्दै थिएँ भन्यो क्या।
उम्, उम्। म पत्रिका पढ्दै
अब कसले मारे होला त?
जो कुनामा बसेको छ त्यसले मार्यो कि?
किन
अब किनभने कुना अब के थाहा कुनामै मार्यो कि भन्ने हुनसक्छ एउटा सेन्स लगाउँदाखेरि हो।
कुनामा भन्ने चाहिँ मिलाउनु भयो है।
अँ।
तर खास कुनामा चाहिँ जस्तो एउटा बाटुले घरमा चाहिँ कुना हुँदैन नि त, बाटुले घरमा कुना हुन्छ त?
हुँदैन।
हुँदैन, चारैतिर एउटै त हुन्छ नि।
हो, त्यसले मारेको ठिक हो, किनभने त्यो कुनै हुँदैन होइन, उसले चाहिँ त्यो भनेपछि त्यो एटोमेटिक ठग्या जस्तो त्यसैले मार्यो।
तपाईँले मिलाउनु चाहिँ मिलाउनु भयो। मऱ्यो। ओके, एउटा मान्छे पानी परिरहेको बेला होइन बाहिर गएछ, तर उसको कपालै भिजेन, किन होला?
पानी परिरहेको बेला बाहिर गयो तर उसको कपाल भिजेन भने उसको कपालै थिएन टाउकोमा, टक्ले बनाएको ठिक।
कपालै भिजेन। ओके, रमाइलो एकदमै। जस्तो माउन्ट एभरेस्ट पत्ता लगाउनुभन्दा पहिला सबैभन्दा अग्लो चुचुरो कुन थियो होला?
खै त्यो त पास भन्नु पर्ला जस्तो छ, पास भन्नु पर्ला जस्तो छ।
हजुर, तर मिलाउनुहुन्छ, हल्का दिमाग लगाउनु भने मिलाइहाल्नुहुन्छ यो।
हिमालको नाम भन्नुपर्छ।
जस्तो माउन्ट एभरेस्ट पत्ता लगाउनुभन्दा पहिला सबैभन्दा अग्लो चुचुरो कुन थियो त?
त्यो केमा छ, मान्छेसँग सम्बन्धित छ कि त्यो चुचुरैसँग?
होइन, मान्छेसँग सम्बन्धित होइन, त चुचुरोसँग सम्बन्धित।
अफिसैपाल हिमाल, कुन कुन हिमालहरू हुन्?
हजुर,
अफिसैपाल हुन् कि को छन्?
त्यस्तो होइन, भनिदिउँ, पास पास भन्नु।
पास पास।
यो चाहिँ खासै के भन्दाखेरि जस्तो माउन्ट एभरेस्ट पत्ता नलगाउनुभन्दा पहिला त्यही नै थियो अरे, त्यही भएर मैले दिमाग लगाउनु भनेको कि मैले।
उही उसै थियो, उही थियो, त्यही थियो। त्यही थियो।
ओके ओके, एउटा इलेक्ट्रोनिक ट्रेन होइन पूर्वपट्टि जाँदैछ होइन, हावा पश्चिमपट्टि बहिरहेको छ, ल भन्नुहोस् धुवाँ कता गइरहेको होला?
अँ। पूर्वपट्टि ट्रेन जाँदैछ, हावा पश्चिम आइरहेछ भने पश्चिमतिर, पश्चिमतिर।
हजुर, आइरहेको छ। धुवाँ कता गइरहेको थियो? फेरि क्वेसन अझै राम्ररी सुन्नुहोस् अझ एकचोटि है। एउटा इलेक्ट्रोनिक ट्रेन पूर्वपट्टि जाँदैछ, हावा पश्चिमपट्टि बहिरहेको छ, अब भन्नुहोस् धुवाँ कता गइरहेको होला?
त्यसको धुवा नै निस्केन होला
एकदम सही। दोस्रो पटकमा मिलाउनु भएको छ। ब्रेकफास्टमा के खान सकिँदैन? फास्टमा
ब्रेकफास्टमा के खान सकिँदैन? खानेकुरा मध्ये हो।
ब्रेकफास्टमा के खान सकिँदैन? ठट्यौली क्वेसन हो,
ब्रेकफास्टमा त्यो खानेकुरा मध्ये हो है।
रमाइलो क्वेसन। खानेकुरा मध्ये भन्दा नि अब कसरी भन्नु यो?
ब्रेकफास्ट त्यो होटेलमा पाइन्छ कि कस्तो त्यो कस्तो केमा सम्बन्धित छ?
सम्बन्धित भन्दा पनि अब सम्बन्धितै त भन्न मिलेन होइन। ब्रेकफास्टमा के खाइँदैन होला त?
खै के खाइँदैन होला?
पास।
अँ, पास।
ब्रेकफास्टमा डिनर खाइँदैन नि।
ए।
ब्रेकफास्टमा खाइन्छ दिउँसोको होइन, डिनर खाइँदैन।
अँ,
ओके, अर्को नेक्स्ट। अब दुईवटा छन्, म तपाईँलाई सोध्छु अन्तिम।
रमाइलो भइरहेछ।
अनि टाउको नि छ, पुच्छर नि छ, तर शरीर हुँदैन, के होला? टाउको पनि छ,
हो, त्यो चाहिँ
हेड नि छ, टेल नि छ होइन, तर शरीर हुँदैन।
तर त्यो भनेको चाहिँ सिक्का हो।
ओके, इङ्ग्लिसमा भने मिलाउनु भयो। ओके, नेक्स्ट क्वेसन, कुन टेबलको खुट्टा हुँदैन?
कुन टेबल खुट्टा हुन्न है?
कुन टेबलको?
टेबल टेबल फेरि सोध। ए ऊ त्यो सुने त छु मैले पनि बिर्सेँ कि म।
अब सुन्न चाहिँ सुन्नु भएको छ।
कुन टेबल, कुन टेबल, कुन के का पछाडि टेबल आउँछ?
के पछाडि?
कुन टेबलको हुन्न होला?
ओके, ल सोच्नु सोच्नु एकदम।
त्यो चाहिँ म भन्छु है, त्यो पास चाहिँ गर्दिनँ म।
तपाईँले दैनिक जीवनमा चाहिँ तपाईँले चाहिँ त्यो त अब बिहानदेखि साँझसम्म, बिहान पनि साँझ पनि प्रायः जसो युज हुन्छ।
युज गरेर। ए,
कुन टेबलको खुट्टा हुँदैन?
कुन टेबल खुट्टा हुँदैन है? त्यो घरमा छ हुन्छ होला है?
घरमा हुन्छ एकदम, तपाईँको घरमा झन् हुन्छ, सबको घरमा हुन्छ।
मेरो घरमा के के छ? अनि त्यो त आएन मलाई।
इङ्ग्लिस वर्ड हो।
इङ्ग्लिस वर्ड हो? कम्फर्टेबल।
त्यो पनि मिल्न सक्छ है, कम्फोर्टेबल जस्तै, कम्फोर्टेबल है, कम्फोर्टेबल त्यो पनि मिल्यो होइन। जस्तो त्यसलाई मिलाउने भन्नुपर्दा
ऊ डाइनिङ टेबलको त हुन्छ।
जस्तो तरकारीलाई के भनिन्छ इङ्ग्लिसमा?
ए, भेजिटेबल।
अनि भेजिटेबल, भेजिटेबल,
ल, भेजिटेबलको खुट्टा हुन्छ नि, तरकारीको कुनै कुनैको हुन्न, तर कोहीको।
भेजिटेबलको खुट्टा हुँदैन। एकदम रमाइलो खेल्नु भएको छ, एकदम रमाइलो।
हजुर, एकदम
कस्तो लाग्यो तपाईँलाई हाम्रो कार्यक्रम?
मलाई एकदम रमाइलो लाग्यो होइन, यसरी क्वेसनहरू सोद्धाखेरि एकदम रमाइलो लाग्यो। सायद दर्शक श्रोताले पनि रमाइलो मान्नुहुन्छ।
एकदम माइन्ड टेस्ट भएको छ।
हजुर,
अब जाँदा जाँदै अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ हजुरका शुभचिन्तकहरूलाई?
आकर्षक अनलाइन हेरिराख्नु भएको छ, सबैजनालाई धेरै धन्यवाद पनि भन्न चाहेँ। यति लामो समयसम्म हेरिदिनु भयो र एकदमै रमाइलो कुराकानी गरिदिनु भयो, तपाईँलाई एकदमै धन्यवाद।
हजुर
दर्शक श्रोतालाई जतिले पनि हेर्नु भएको छ, जतिले मेरो गीतहरूलाई मन पराइदिनुहुन्छ, मेरो आवाजलाई मन पराइदिनुहुन्छ, अझै धेरै माया गरिदिनु होला। तपाईँको माया नै मेरो अगाडि बढ्ने एउटा खुट्किलो हुनेछ, यो भन्न चाहन्छु। र थुप्रै गीतहरू अझ आउन बाँकी छ, धेरै गीतहरू तपाईँको माझमा छन्। आउने गीतहरूलाई पनि जसरी अगाडिका गीतहरूलाई मन पराइदिनु भएको छ त्यसरी नै मन पराइदिनु होला भन्छु।
ओके, हामीलाई समय दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। र यहाँको जुन अबको जुन गायन सिलसिला छ त्यो अझै यहाँभन्दा अझै दोब्बर गुणा बढ्दै जाओस्, यहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु म लगायत मेरो आकर्षक अनलाइन टिभीको तर्फबाट।
हजुर, धन्यवाद छ। हजुर, एकदमै धन्यवाद छ। आकर्षक टिभीसँग पहिल्यैदेखि कुराकानी भइरहेको थियो, तर यो समय मिलेको थिएन। आज एकदम तपाईँले पनि समय मिलाउनु भयो, मैले पनि मिलाएँ, एकदमै खुसी लाग्यो।
मिलाएर हजुर एकदमै
तपाईँलाई पनि धेरै धन्यवाद छ।
हजुर,
र हाम्रो क्यामेरामा हुनुभएका भाइलाई पनि धन्यवाद र तपाईँलाई पनि धेरै धन्यवाद छ।
thank you so much.
धन्यवाद।